नमस्कार, म डाक्टर झलक गौतम, जनस्वास्थ्यविद र म यसभन्दा अगाडि राष्ट्रिय खोप कार्यक्रमको प्रमुखको रूपमा कार्यरत थिएँ र अहिले त्यहाँबाट म रिटायर्ड भएको छु। आज हामी यो खोप सम्बन्धी, राष्ट्रिय खोप कार्यक्रम सम्बन्धी केही कुराकानी गर्न गइराखेका छौँ। खोप मूलत यो जैविक वस्तु हो जुन ब्याक्टेरिया, जीवाणु, विषाणु जसलाई हामी भाइरस भन्छौँ, यी जीवहरू कतिपय मृत अवस्थामा, कतिपय जीवित अवस्थामा र कतिपय यो टक्साइड भन्छौँ, त्यो अवस्थाको वस्तु, जैविक वस्तुलाई हामी खोप भन्छौँ, जुन रोग नलाग्न दिनका लागि बालबालिका अथवा मानिसको शरीरभित्र खुवाएर वा कुनै पनि सुईको माध्यमद्वारा हामी शरीरभित्र प्रवेश गराउँछौँ। त्यो प्रवेश गरिसकेपछि त्यो जैविक वस्तुले शरीरभित्र गएपछि सम्बन्धित रोगको विरुद्धमा त्यो व्यक्तिभित्र रोग विरुद्ध लड्न सक्ने शक्ति पैदा गराउँछ र त्यो शक्ति पैदा भएपछि त्यो मानिसलाई सम्बन्धित रोगहरू लाग्दैनन् अथवा त्यो रोगबाट हुने मृत्यु, बिरामी दर र अपाङ्गता हुने दर घट्न जान्छ। त्यो भएर हामी हाम्रा बालबालिकाहरूलाई, गर्भवती आमाहरूलाई नियमित रूपमा खोप दिन्छौँ। अहिले नेपाल सरकारले 13वटा रोगको विरुद्धमा हाम्रा 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई खोप दिन्छ, जुन खोपहरू जन्मिँदा बित्तिकै दिन सुरु गरिन्छ र क्रमशः करिब करिब 7 पटकको भिजिट, 7 पटक एउटा आमाले आफ्नो बालबालिका अथवा छोराछोरीलाई, नानीहरूलाई खोप केन्द्रमा लग्नुभयो भने 7 पटक जाँदाखेरि खोपहरू पुरा हुन्छन्, जुन 13वटा रोगको विरुद्धमा दिइन्छ। जस्तै हामी जन्मिँदा बित्तिकै क्षयरोग विरुद्धको खोप बालबालिकाले पाउँछन्, त्यो जन्मिँदा बित्तिकै दिन सकिन्छ, दिइन्छ। त्यसपछि त्यसको 6 हप्तामा जस्तो यो पखाला विरुद्धको रोटा भाइरसले गराउने रोगको विरुद्ध, पखाला जुन रोटा भाइरसले गराउँछ त्यसको विरुद्ध रोटा खोप दिन्छौँ, त्यो जुन खुवाउनु पर्छ त्यो खोप। त्यसपछि पोलियो, जसले पोलियोमाइलाइटिस हुन दिन्न, अपाङ्ग हुन दिँदैन। अनि यो पिसिभी भन्छ, यो न्युमोकोकल एउटा ब्याक्टेरियाले गराउने न्युमोनिया, मेनिन्जाइटिस, कान पाक्ने रोग विरुद्धको खोप जसलाई हामी पिसिभी भन्छौँ। अनि यो डिपिटी खोपहरू 6 हप्तामा दिइन्छ। त्यस्तै क्रमशः तिनै खोपहरू 10 हप्ता, 14 हप्ता र अनि 9 महिनामा फेरि यो एफआइपिभी खोपहरू, पोलियोको विरुद्धको एउटा सुई हुन्छ, त्यो दिन्छौँ। र हेपाटाइटिस बीहरू पनि त्यति बेला दिइन्छ। अनि 9 महिना, 12 महिनामा र 15 महिनामा यो दादुरा, रुबेला र टाइफाइडको विरुद्धको खोप दिइन्छ। यसरी जन्मेदेखि 15 महिनाभित्रमा 13वटा रोगको विरुद्ध खोपहरू दिइन्छन्, जुन खुवाउन सकिन्छ र छाला अथवा सुई, छालाभित्र सुईको माध्यमद्वारा दिनुपर्ने हुन्छ। यसो गरियो भनेदेखि बालबालिकालाई क्षयरोगबाट जोगाउन सकिन्छ, जुन टिबी भन्छौँ हामी, पोलियोमाइलाइटिस जुन अपाङ्ग गराउँछ त्यो रोग विरुद्धबाट जोगाउन सकिन्छ, पखालाबाट जोगाउन सकिन्छ, न्युमोनिया र मेनिन्जाइटिसबाट जोगाउन सकिन्छ, हेपाटाइटिस बीबाट जोगाउन सकिन्छ, दादुरा रुबेलाहरूबाट जोगाउन सकिन्छ। यसरी ती रोगहरू विरुद्ध खोप दिएन भनेदेखि जुन बालबालिकाले खोप लिएका छैनन् ती खोप नलिएका बालबालिकालाई जुनसुकै बेला पनि अघि भनिएका रोगहरू लाग्न सक्छ र ती रोग लागिसकेपछि बालबालिकाको मृत्यु हुन सक्छ त्यसको जटिलताको कारणले, अथवा मृत्यु भएन भने अपाङ्ग हुन सक्छ, हैन? अनि जिन्दगीभरि त्यो उसलाई के भन्छ एउटा परिवारलाई, समाजलाई र व्यक्तिलाई जिन्दगीभरि त्यो स्वास्थ्य सम्बन्धी उपचार र खर्चमा लगानी गरिरहनु पर्ने हुन्छ। त्यस कारणले पनि यी खोपहरू अनिवार्य लगाउनुपर्छ र छुटाउनु हुँदैन। बीसीजी हामी सुई लगाउँछौँ, छालाभित्र दिन्छौँ। पोलियो हामी खुवाउँछौँ, रोटा भाइरस विरुद्धको खोप खुवाउनुपर्छ र पोलियोको अर्को इन्जेक्सन पनि छ। अरू सबैजसोको खोपहरू के भन्छ सुईद्वारा नै दिने हो। कुन माध्यमबाट दियो भने त्यो प्रभावकारी हुन्छ भन्ने हिसाबले त्यो उत्पादन गरिएको हुन्छ। जस्तो पोलियो विरुद्धको खोप हामी थोपाद्वारा मुखबाट पनि खुवाउँछौँ, त्यो मुखबाट खुवाउँदाखेरि त्यो प्रभावकारी हुन्छ एउटा। अर्को फेरि पोलियोकै यो सुईबाट पनि छ। अब रोटा भाइरसको मुखबाट के भन्छ थोपा खुवाउने छ र त्यो मुखबाट खुवायो भने त्यो प्रभावकारी हुन्छ भन्ने त्यो उत्पादन नै त्यही किसिमले बनाइएको हुन्छ। बीसीजी क्षयरोग विरुद्धको खोप पाखुरामा लगाइन्छ अनि अरू कोही कतिपय तल तिघ्राहरूमा लगाइन्छ। कुन खोप कहाँ लगाइन्छ भन्ने एउटा स्ट्यान्डर्डमा स्वास्थ्यकर्मीलाई सजिलो हुन्छ। एउटा त्यो अन्तर्राष्ट्रिय र आफ्नो देशको एउटा स्ट्यान्डर्ड पनि हो, कुन खोप कहाँ लगाउने भनेर ठाउँ छुट्याइदिएको हुन्छ अनि त्यही अनुसार खोपहरू तत्त ठाउँमा लगाउनुपर्छ। रोगको विरुद्ध लड्न सक्ने क्षमता विकास गर्छ खोपले। जस्तो कतिपय कस्तो हुन्छ भने कुनै पनि व्यक्ति जन्मिँदा बित्तिकै एउटा शिशु उसले आमाको गर्भबाट नै रोगको विरुद्ध लड्न सक्ने क्षमता प्राप्त गरेको हुन्छ एउटा त्यो जन्मिँदा बित्तिकै। अर्को के हुन्छ भने ऊ बाहिर आइसकेपछि उसले आफूले यो प्रकृतिबाट रोगको विरुद्ध लड्न सक्ने क्षमता उसको शरीरले विकास गर्नुपर्ने हुन्छ। कोही रोग लागेर त्यो रोगको विरुद्ध लड्न सक्ने क्षमता सम्बन्धित शिशुमा डेभलप हुन्छ अथवा व्यक्तिमा। अब कोही चाहिँ आर्टिफिसियल एउटा के भन्छ यो सुईहरू अथवा खुवाएर अथवा सुईहरूबाट दिएर जैविक पदार्थ त्यो व्यक्तिको अथवा बालबालिकाको शरीरभित्र प्रवेश गराइदिइसकेपछि त्यो सम्बन्धित त्यो जुन ब्याक्टेरिया अथवा भाइरसलाई शरीरले चिन्छ, चिनिसकेपछि अनि त्यसको विरुद्धमा लड्ने क्षमता त्यसले शरीरभित्र आफ्नै शरीरभित्र बनाउन थाल्छ। तोकिएको समयमा लगाउँदा बढी प्रभावकारी हुन्छ। जस्तो हामी क्षयरोग विरुद्धको खोप जुन बीसीजी भन्छौँ त्यो जन्मिँदा बित्तिकै लगायो भने बढी प्रभावकारी हुन्छ। जति ढिलो भयो त्यति त्यसको प्रभावकारितामा कम आउन सक्छ, कमी आउन सक्छ। र यी जुन 13 प्रकारका खोपहरू भनियो 15 महिनाभित्र लगायो भने बालबालिकामा त्यसको विरुद्ध लड्न सक्ने क्षमता राम्रोसँग उत्पादन हुन्छ। अनि जति ढिलो भयो, अब 15 महिनामा कम्प्लिट गर्न सकिएन, 18 महिना अथवा 20 महिना अथवा 22 महिना भयो भने काम नगर्ने होइन, काम गर्छ, तर जति 15 महिनाभित्र लगाउँदा त्यसको ले बढी प्रभावकारी ढङ्गले काम गर्थ्यो त्यसमा कमी आउन सक्छ। त्यही भएर 15 महिनामा लगाउन सकिएन त्यस कारणले म लगाउँदिनँ भन्न चाहिँ हुँदैन। अहिले नेपाल सरकारले मैले बुझेसम्म यो डिले खोप सेड्युल पनि बनाएको छ। 5 वर्षसम्म पनि दिन सकिन्छ यी खोपहरू। खोप लगाउँदा साइड इफेक्टहरू, दुष्प्रभावहरू भनौँ, हुन सक्छ। जस्तो यो त सुईबाट दिने हो, सुईबाट दिँदाखेरि अलिकति दुख्न सक्छ बच्चालाई, खोप लगाएको दिन अलिकति ज्वरो आउन सक्छ अथवा त्यहाँ अलिकति सुनिन पनि सक्छ, रातो हुन सक्छ लगाएको ठाउँमा। यो खालको जुन अघि अरू सुईहरू लगाउँदा जे देखिन्छ त्यस्तै हुनसक्छ र त्यो 24 घन्टाभित्र फेरि कम भएर जान्छ। सङ्क्रमित औजारहरू प्रयोग गरिएका छन् अथवा जुन तरिकाले लगाउने भनेर एउटा कार्यविधि र गाइडलाइन बनाएको छ त्यसलाई फलो गरिएन भने अन्य साइड इफेक्ट पनि हुनसक्छ, लगाएको ठाउँमा पाक्न सक्ला अथवा यस्तै केही हुन सक्ला। तर अहिलेसम्म जुन नेपाल सरकारले जुन स्ट्यान्डर्डले खोप लगाउन आफ्ना स्वास्थ्यकर्मीहरूलाई तालिम दिएको छ, यस्तो अरू खालको परिणामहरू त्यस्तो देखिएको छैन। अब नेपाल सरकारले अहिले गर्भवती महिलाहरू उहाँहरूलाई पनि खोप अनिवार्य गरेको छ। जस्तो टिडी खोप भन्छ, टिटानस र डिप्थेरिया, गर्भ आउँदा बित्तिकै 3 महिना पछाडि गर्भवती महिलाहरूलाई त्यो खोप दिनुपर्छ। त्यसको पनि दुईटा खोप त्यो एउटा निश्चित अवधिभरिमा पुरा गर्नुपर्छ। अर्को पटक गर्भ आयो भने पनि फेरि दिनुपर्छ। यसरी गर्भवती आमाहरूलाई टिडी खोप दिनुपर्छ। त्यो खोप दियो भनेदेखि टिटानस जुन धनुषटङ्कार र डिप्थेरिया भन्ने रोगबाट बचाउन सकिने र गर्भभित्रको बच्चा जुन जन्मिँदैछ त्यो बच्चा, त्यो शिशुको शरीरमा पनि जन्मिँदा बित्तिकैदेखि धनुषटङ्कार र डिप्थेरिया विरुद्ध त्यो शिशुमा पनि त्यो रोग विरुद्ध लड्न सक्ने क्षमता गर्भभित्रै उत्पन्न हुन्छ आमाको त्यो माध्यमबाट। त्यस कारणले पनि आमाहरूलाई पनि यो खोप दिनुपर्छ र त्यो आमाले प्राप्त गरेको खोपले शिशुहरूलाई पनि जोगाउन सक्छ। खोपहरू धेरै खालका छन्। जस्तो नेपाल सरकारले नियमित खोपमा अहिले 13वटा खोप प्रवेश गरायो, यो नियमित र निःशुल्क रूपमा दिन्छ। अब गर्भवती महिलाहरूलाई भइहाल्यो, त्यो पनि निःशुल्क हुन्छ। अब अहिले यो महिलाहरूको पाठेघरको मुखको क्यान्सरको विरुद्धको खोप जसलाई एचपिभी भनिन्छ, त्यो खोप पनि नेपाल सरकारले अब नियमित खोपमा प्रवेश गराउँदैछ, दिँदैछ। त्यो हुँदाखेरि 9 वर्ष उमेर पुगेदेखि 13 वर्षभित्रको किशोरीहरूलाई दिइने खोप हो त्यो। र अहिले अब क्रमशः त्यो नियमित खोपभित्रै सरकारले ल्याउने तयारी गरिराखेको छ। अरू कतिपय न्युमोनिया विरुद्धको खोपहरू ठुलो मान्छेहरूलाई, ज्येष्ठ नागरिकहरूलाई दिन सकिने खोप त्यो नेपाल सरकारले दिँदैन, बजारमा पाइन्छ हैन, त्यो खोप लिन सकिन्छ। अर्को कुनै पनि महामारीहरूको विरुद्धको खोप जस्तो कोभिडको खोप एउटा के भन्छ यो ठुलो मान्छेहरू सबैलाई हामीले दियौँ। त्यो महामारीको रोग, महामारी विरुद्ध लड्नका लागि त्यो रोग विरुद्ध एउटा इम्युनिटी, प्रतिरोधात्मक क्षमता विकास गराउनका लागि आम उसमा दिइयो, ठुलो उमेर समूहलाई पनि दिइयो, सबैलाई दिइयो। अब त्यस्तै अन्य खोपहरू जस्तो यो रेबिज विरुद्धको खोप हैन, बौला कुकुरहरूले अथवा जनावरहरूले टोकिसकेपछि शङ्कास्पद यदि जनावरहरू छ भने त्यसको विरुद्धमा पनि खोपहरू दिइन्छ। त्यो सबैलाई दिइन्छ जसलाई त्यो एक्सपोजर भएको छ, जसलाई त्यो जनावरहरूले टोकेको छ, त्यसको विरुद्धमा पनि खोप हुन्छ। यसरी खोपहरू दर्जनौँ खोपहरू छ बजारमा। अब त्यो कतिपय नेपाल सरकारले निःशुल्क दिएको छ, कतिपय बजारमा किन्नुपर्ने हुन्छ। त्यस कारणले अहिले हामी मूलत बालबालिकालाई दिने खोपहरू अनिवार्य रूपमा दिनुपर्छ र त्यसो गरियो भने बालबालिकाहरूलाई जोगाउन सकिन्छ र बाल मृत्युदर घटाउन सकिन्छ। एचआइभीको खोप अहिलेसम्म आएको छैन। हेपाटाइटिस बीको विरुद्धमा बालबालिकालाई दिइराखेको छ खोप। यो अरू औषधिको विकल्पमा खोप होइन, यो त रोगै नलागोस् भनेर। अरू औषधि रोग लागेपछि दिन्छौँ, जस्तो बजारमा पाइने अरू औषधिहरू रोग लागिसकेपछि रोगलाई नियन्त्रण गर्न वा निको पार्नलाई हामी त्यो अरू औषधि दिन्छौँ। खोप यो रोगै नलागोस्, भनेर अथवा त्यसको जटिलता नदेखियोस् भनेर यो खोप हामी दिन्छौँ। अब यो खोपको इतिहास धेरै पुरानो छ। 1798मा खोप पत्ता लागेको यो वैज्ञानिक हिसाबले। त्योभन्दा अगाडि पनि नेपालमा बिफर विरुद्धको खोपहरू दिइँदो रहेछ। नेपालमा हेऱ्यो भने तिब्बत, नेपाल अथवा यो भारत, यो एरियामा क्रुड खालको जस्तो बिफर भयो भने बिफरकोबाट पिपहरू निकाल्यो अनि त्यो पिपलाई जम्मा गर्यो अनि त्यसलाई अर्को बिफर नलागेको बालबालिकालाई अथवा व्यक्तिलाई उसको शरीरभित्र घोचेर खोप दिने, त्यो चाहिँ नेपालका वैद्यहरूले गर्दो प्र्याक्टिस गरेर आएको रहेछन्। र अहिलेको जुन खोप वैज्ञानिक रूपमा उत्पादन गरेको खोप, यो खोप चाहिँ जङ्गबहादुरको पालामा नेपाल भित्रिएको रहेछ र बिफर विरुद्धको खोप। अनि त्यो खोपलाई त्यो बेलादेखि नै नेपालमा खोपको प्र्याक्टिस, बिफर विरुद्धको खोप दिने अभियानकै रूपमा चलाइएको रहेछ। र पछि विश्व स्वास्थ्य सङ्गठनले खोप लगायो भने, बिफरको खोप लगायो भने बिफरलाई उन्मूलन गर्न सकिन्छ भन्ने पत्ता लागिसकेपछि देशैभरि अभियानको रूपमा बिफरको खोप लगाइयो र त्यो खोप लगाएपछि 2034 सालमा 35 सालमा बिफरको उन्मूलन भयो। अहिले अब नेपालबाट पनि उन्मूलन भयो, संसारभरि नै उन्मूलन भयो। अहिले संसारभरि बिफर संसारभरि नै छैन। त्यस कारणले यो खोप लगाएर कुनै पनि रोगको उन्मूलन गरेको यो पहिलोपटक हो र यो क्रान्ति हो। अहिले अब संसारमा त्यो बिफरै छैन। त्यसबाट हुने मृत्यु, त्यसबाट हुने अपाङ्गता, त्यसबाट हुने जुन क्षति, मानवीय क्षति छ, त्यो अहिले संसारभरि बन्द भयो यही खोपको कारणले। त्यस कारणले खोप यति महत्त्वपूर्ण, खोपको इतिहास यसरी आउँछ। र अनि नेपालमा 34 सालदेखि विस्तारित खोप आयोजना भनेर 6वटा रोगको विरुद्ध नेपाल सरकारले खोप सुरु गर्यो 34 सालदेखि। यो अब बिफर उन्मूलन भएको एउटा सिकाइबाट अरू रोग पनि अब कन्ट्रोल गर्न सकिन्छ र निवारण गर्न सकिन्छ भनेर खोप सुरु गर्यो र अहिले 13वटा रोगको विरुद्ध खोप दिएको छ। र नेपालमा खोप लगाएर बिफर त उन्मूलन भइहाल्यो, अब पोलियो पनि उन्मूलनको अवस्थामा छ, जिरो अवस्थामा छ। 2010देखि पोलियोको एउटा पनि केस नेपालमा देखिएको छैन। नत्र पोलियोले धेरै नेपाली बालबालिकाहरू अपाङ्ग हुन्थे, हातखुट्टा लुलो हुने, हैन, अनि त्यसले मृत्यु पनि हुन सक्थ्यो, हैन। त्यो सबै अहिले रोकिएको छ र खोपै लगाएको कारणले अहिले पोलियो एउटा उन्मूलनको अवस्थामा पुग्न थालेको छ। अब दादुरा रुबेला निवारणको अवस्थामा पुगेको छ। यसलाई एउटा लक्ष्य राखेर नेपाल सरकारले निवारण गर्न सकिन्छ भनेर त्यो अभियानमा नेपाल सरकार लागेको छ। भनिसकेपछि खोपको कारणले कतिपय रोगै उन्मूलन भयो र कति उन्मूलनको अवस्थामा छ, कतिपय निवारण र नियन्त्रणको अवस्थामा छ। यसले गर्दाखेरि धेरै बालबालिकाहरूलाई मृत्युबाट जोगाउन सकिएको छ र नेपालको जुन बाल मृत्युदर घटेको छ नि, त्यसमा खोपको महत्त्वपूर्ण हात छ र नेपालीहरूको आयु बढेको छ, त्यसमा खोपको हात छ। र एउटा परिवारलाई सुखी र सानो बनाउने खालको जुन अहिले एउटा त्यो देखिएको छ समाजमा, सानो परिवार, त्यसमा खोपको पनि हात छ। किनभने जन्मेको बालबालिका हिजो जस्तो अकालमा त मर्दैनन्, खोपले जोगाएको छ। अनि धेरै बालबालिका जन्माउनतिर मान्छेहरू अहिले दम्पतिहरू लागेका छैनन्। त्यस कारणले खोपले के भन्छ यो परिवार सुखी परिवार बनाउन पनि सहयोग गरेको छ।
र मूलत राज्यको जुन लगानी हो यसलाई कस्तो लागत प्रभावकारी भन्दो रहेछ खोपलाई। $1 खोपमा लगानी गर्यो भने करिब करिब $55 बराबरको रिटर्न हुँदो रहेछ समाजलाई। भनेपछि यो एक खालको लगानी पनि हो, त्यो प्रभावकारी छ। त्यस कारणले यसरी इतिहासदेखि नै जुन वैज्ञानिक ढङ्गले खोप लगाउने प्र्याक्टिस जङ्गबहादुरको पालादेखि नेपालमा भयो र अहिले यो कन्टिन्यू छ र यो निरन्तर जान्छ। र यो राज्यको आफ्नो जनतामा लगानी गर्ने यो ठुलो यो लागत प्रभावकारी भन्छ, यो ठुलो लगानी हो। यो ब्याक्टेरियाहरूको विरुद्धको पनि छ, जस्तो न्युमोकोकसकोले गराउने जो कम्प्लिकेसनहरू, जटिलताहरू, अघि मैले भने न्युमोनिया र मेनिन्जाइटिस गराउँछ, त्यो ब्याक्टेरियाले गराउने हो। त्यो ब्याक्टेरिया विरुद्धको पनि छ। टक्साइडहरू जस्तो टिटानसको विरुद्धको टक्साइडहरू पनि हामी प्रयोग गर्छौँ। त्यस कारणले यो जीवाणु भन्छौँ जुन ब्याक्टेरियालाई, विषाणु भन्छौँ भाइरस, होइन, यिनीहरूको विरुद्धमा हुन्छ। अब जुन नेपाल सरकारले जुन खोपहरू दिन्छ त्यो खोपहरूको कभरेज 95% भन्दा माथि हुनुपर्छ। नेपालमा एक वर्षमा करिब 6 लाख बालबालिकाहरू जन्मिन्छन्। ती 6 लाख बालबालिकाहरूलाई सबैले खोप पाउनुपर्छ। ती 6 लाख बालबालिकाको करिब 95% बालबालिकाले खोप पाएको हुनुपर्छ। त्यो पर्सेन्टमा खोप पायो भनेदेखि अनि त्यो खोप नपाएका बालबालिकाहरूलाई पनि त्यो खोप लगाएका बालबालिकाहरूको कारणले जोगाउन सकिन्छ। त्यस कारणले पनि खोपको कभरेज बढाउनुपर्छ। र अहिले नेपाल सरकारलाई एउटा चुनौती मैले के देखेको छु भने खोपको कभरेज कतिपय जिल्लाहरूमा घटेको देखिन्छ। त्यो घटाउनु हुँदैन, खोपको कभरेज बढाउनुपर्छ र एउटा पनि बच्चा खोप लगाउनबाट छुट्नु हुँदैन।